झर्छ भनेर चिउँचो हुँदो रहेछ नि त हौ। झऱ्यो भने त गयो नि, खेला पऱ्यो, पैसा पनि तिर्नु पऱ्यो हो। फोन पनि
आज कुनै चेन्ज त भएको रहेछ। हेलो एभ्रिवान, welcome छ मेरो ब्लगमा सब साथीहरूलाई। अहिले चाहिँ म ट्राभल गरिरहेको छु, आएको छु भन्दा पनि साथीको बाइक लिएर, मेरो छैन। Indreni Falls, one of the famous spot of Sonada. So ऊ पारि देखिरहेको छु फल्स, म त्यो फल्स चाहिँ हजुरहरूलाई लगिरहेको छु। अनि आज मसँग मेरो ब्लगमा हुनुहुन्छ मिस्टर जोसुवा, यानि कि उसको अर्को नाम हो दुर्गेश। त्यो हेर्दा न त, आयो भन्दै न आयो। ल अब हामी गइरहेको थियो, हेर्नु है। यो चाहिँ काठ बाँसले बनाएको बाटो रहेछ, खोला तर्ने पुल, ह्यान्डमेड। यहाँ चाहिँ पहिला आउँदाखेरि चाहिँ त्यस्तो केही थिएन होइन, मान्छेहरूले यसो ध्यान पनि दिएको थिएन। तर अहिले चाहिँ अब यहाँ चाहिँ सबै ऊ माथिको बजारहरू बजारै जस्तो भइसकेको रहेछ गाइस होइन। हेर्दै हुनुहुन्छ नि हजुरहरूले, मजाको भएको रहेछ क्या यहाँको वेदर त अलरेडी दामी नै हो। तिर्खा लाग्यो भने पानी पिउनु है त, यस्तो भएको रहेछ हेर्नु त। यो चाहिँ अब यो फोनको क्यामेराले पनि दामी दिएको, तर दामी नै भएको रहेछ। बेतगेडा खोज्नुको कस्तो लाग्यो अरे दुर्गेशलाई भन्दैछ, किन बेतगेडा मात्रै खोज्छु, हामीले घुम्नु जानु पाउनु सक्दिनँ। बेतगेडा खोज्नु जाँदाखेरि चाहिँ बाटो यस्तो हुन्छ अरे उसले भनेको। जङ्गल है, पहिला त जङ्गल हो नि है। बिस्तारै बिस्तारै अब मान्छे आउनु थाल्यो होइन, अनि यहाँनिर देखियो, यहाँनिर झर्ना रहेछ भनेर देख्नु त पहिला देखेको थियो होला कि बाटो थिएन होला यो माथिबाट मात्रै। रङ्गोबाट छिटो कि सोनादाबाट छिटो? सानो बाटो रहेछ है गाइस यहाँ चाहिँ। ल फाइनली हामी आइपुग्यौँ इन्द्रेणी फल्स अफ सोनादा। यहाँ धेरै के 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 लेखेको छ, सेवा सबै मिली आफ्नो परिवेश सफा राखौँ, लोवर सोनादा होला सायद लेखेको रहेछ। अनि फाइनल्ली आइपुग्यो हामी। सो इन्द्रेणी फल्स आइपुग्यो गाइस हामी। यहाँ चाहिँ मजाले बोर्डहरू पनि बनाएको रहेछ, हरियो वन देशको धन, स्वच्छता नै रोगको औषधि हो। दामी रहेछ यो लोवर सोनादा टिम मिलेर चाहिँ साफसफाइ अभियानमा ध्यान दिएको रहेछ। हेर्नु है त, यहाँ माथि बहिनीहरू पनि हल्का हल्का फोटो खिचिँदो रहेछ होइन। मेरो यहाँ औँठी हरायो क्या, कहाँ पुग्यो होला त्यो, भेटै छैन। अन्त के भन्नु छ हौ तिमीलाई?
के भन्नु र अब, जङ्गललाई पनि बनायो भने त सुन्दर छ नि त है।
यो गाइज देख्नु हुँदैछ होइन, इन्द्रेणी फल्स चाहिँ यसको हाइट चाहिँ दामी छ जस्तो लाग्यो मलाई पनि। यसको हाइट चाहिँ अझै बर्खाको टाइममा देखि त ओभर तल त माथिहरू झर्ना झर्छ अरे क्या। ल हेर्नु, ल देख्नु भयो होइन हजुरहरूले। ल अब हेर्नुहोस् है हाइट, हाइट। सो इन्द्रेणी फल्सको हाइट चाहिँ भन्नु सक्दैन कति छ अब, तर यो हाइट चाहिँ दामी छ, दामी नै छ न त। यहाँ पुगेर आउँछु म। ल अब म तपाईँलाई हाइट पनि यहाँ जाँदा जाँदा बिचवाला पानीमा तर पनि देखाउँछु है त। लु यहाँ त पुरै पानी चाहिँ आउँदो रहेछ है गाइस, तर ए अब ए देख्नु भएन, ओभर छ नि अहिले त। तपाईँहरूलाई यहाँबाट देखाएँ होइन, म अब यताबाट देखाउँछु नि, म पछाडि साइडबाट हेर्ने ल। हावा आउँदो रहेछ दामी। यहाँबाट हेर्नु है, माथिको भित्ता भेट्नु पनि टाइम लाग्दो रहेछ है। आयो यो अन्त आम्बो यो त त्यच। यहाँ टुरिस्टहरू पनि आउँदो रहेछ, मजा मानिरहेको छ टुरिस्टहरू। यस्तो रहेछ दृश्य चाहिँ। अब हामी एकछिन फोटो सेसन गर्ने भनेर भनिरहेछ। समाजदार बन्नुहोस्, फोहोरदानी प्रयोग गर्नुहोस्, सही कुरा। ल फोटो खिच्ने, स्लो मोसनमा बनाइदिनु तिम्रो। होइन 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 आमा यता हेर, उता फर्का। सो गाइस, अनि अहिले चाहिँ हामी घुम्यौँ होइन, अनि Indreni falls after long gap आएको थियो र मजा आयो। सो अब हामी यहाँबाट निस्किरहेको छौँ। अनि पानी लिएर कि भेट्ला जस्तो अवस्था भइरहेको छ। अनि चस्मामा चाहिँ कस्तो देखेँ कमेन्ट चाहिँ जाओस् है। ल अब यहाँबाट निस्किरहेको छौँ। एउटा अब हामी अर्को स्पट जानेछौँ जहाँ चाहिँ साथीले भन्नुभएको छ अर्ग्यानिक कुरा पाउँछ अरे। अब अर्ग्यानिक त म त्यस्तो खाँदिनँ होइन, म चाहिँ चिया पिउने, दुधको मिठो चिया पिएर हामी घरतर्फ लाग्ने। अनि अरू के भन्नु, हेर्दै गर्नु मेरो च्यानल। मेरो च्यानलमा गीत पनि आउनेछ चाँडै होइन। अब गीतको मैले अहिले एउटा प्रोजेक्ट चाहिँ गरिरहेको छु। अस्ति पनि मैले इन्स्टाग्राममा हालेको थिएँ, गीत गरिरहेको छु एउटा भनेर। अलिकति समय चाहिँ लागिरहेको छ। अनि जतिको राम्रो राम्रो दिने कोसिस गरिरहेको छु, त्यो हेर्नु होला सबैजनाले, म त्यही भन्न चाहन्छु। अरू त के भनौँ त, यस्तै छ अब जिन्दगी, दुःख सुख चलिरहेको छ। यसपालि कपाल पालेको छु। अब यो कपाल किन पालेको भन्दाखेरि किन के हुन्छ होला नि त कपाल होइन, त्यसो त पालेको होइन। सो अब यही कुरा रहेको छ। सो धेरै नबोलौ, अब यहाँबाट हामी माथिको होमस्टेमा जानेछौँ है त। त्यहाँ बहिनीहरू रहेछ, त्यहाँ बहिनीहरूले मलाई चिन्दो रहेछ, तपाईँ दीक्षित हो भनेर भन्नु, हजुर भनेर भने मैले। अनि लागिरहेको छ। ल पानीले पनि अलिक भेट्ला जस्तो भएछ है गाइस है। हो अप्ठ्यारो छ, अप्ठ्यारो रहेछ बाटो। यो पुल चाहिँ यस्तो बनाएको रहेछ, बाँसले बनाएको पुल चाहिँ यतै दामी रहेछ यो। ल यो देख्नु भएन, यस्तो रहेछ यो पुल चाहिँ। ल उसले चाहिँ मेरो साथीले चाहिँ नयाँ आइफोन किनेको छ, अनि त्यसको जाँच पनि गर्नु अरे भनेर दुई भाइ निस्केको। क्यामेरा क्वालिटी त राम्रै हुन्छ अभियसली आइफोनको होइन। अनि दुर्गेश साथीलाई पनि बधाई छ। र यो भिडियो म चाँडै अपलोड गर्नेछु युट्युबमा, हेर्नु होला। सब्सक्राइब पनि के भन्छ, के हुन्छ आजकल त मौकै लाग्दैन हौ, सब्सक्राइब गर्नु होला है। भ्लगिङ गरेको अलिकति ग्याप भएर चाहिँ सब्सक्राइब भन्न पनि बिर्सिसकेको छु। ल राखेँ है, अब हामी बाइकमा अर्को ठाउँमा गइरहेको छ है त। सो यो चाहिँ यहाँ साथीको बाइक लाल लागेको, यो बाइकमा चाहिँ आएको छु। सो गाइज अब चाहिँ हामी यो मेरो केही होइन, न हेलमेट हो न बाइकको केही पनि होइन। यो बाइक थिच्दैनको, यो हेलमेट थिच्दैनको, यो बाइक बाहिर लगाएको, यो फोन चाहिँ हो दुर्गेशको, मान्छे र चस्मा मात्रै मेरो। अनि अब हामी यहाँ चढेर बाइकमा चढेर हामी अब घरतर्फ लाग्छौँ भन्दा पनि अब यसो होमस्टे नयाँ खोलेको छ अरे, त्यो होमस्टेमा जानेछौँ, के के पाउँदो रहेछ, चिया चमेना खाएर यहाँबाट पनि लाग्दैछ।
पानी पाउनु थालेछ हौ।
पानी त आउँछ है, पानी हुन्छ बल्ल। अनि गाइस अहिले चाहिँ म यहाँनिर यो होमस्टेमा आएको छु। कास्केट भन्ने होमस्टे रहेछ यहाँनिर चाहिँ। यो नयाँ खोलेको रहेछ। यो चाहिँ यो बोर्ड नै क्या दामी हेर्नु न, काठको बनाएको रहेछ, क्या दामी बोर्ड कास्केट भन्ने। सो अब म यो भित्र पसिरहेको छु कास्केटभित्र। यो माथि चाहिँ होमस्टे रहेछ, तिनवटा चारवटा जस्तो रुम रहेछ यहाँ चाहिँ होइन। ल अब म भित्र पसिरहेको छु। यहाँ बाहिर बस्नेहरू बनाएको रहेछ। अनि ल अब हामी होमस्टेभित्र पसिरहेको छौँ। यहाँ के के पाउँछ त्यो हामी खानेछौँ, इन्जोय गर्नेछौँ। Cascade homestay.
ए कपाल ल यस्तो भएछ कपाल।
के अरे कफी नै खान्छौ के हो?
कफी अन्त के खानु अन्त के भएको? हामी कडाकुडी खान्छु के हो?
ठिकै हो, खानु। यहाँ अरू गिफ्ट सामानहरू पनि पाउँदो रहेछ। तोङ्बाको सानो बटुल पनि रहेछ, माछा रहेछ। म भिजमा देखाउँ भनेको थिएँ तर दुरेशले देखा भनिहाल्यो। के हो यो, के गर्ने हो?
बार्बिक्यू हो ल के हो?
मासु होइन? मलाई बोर्ड चाहिँ दामी मन पऱ्यो। आहा कति yummy veg momo with chutney आएछ है त गाइज। अब हामी मोमो खान गइरहेको छौँ। सो गाइज अहिले चाहिँ हामी यहाँनिर अर्को होमस्टेमा आयो। होमस्टेको नाम चाहिँ रहेछ गुरुङ होमस्टे। अनि यहाँको वेदर पनि दामी छ, यहाँको भाइब्स पनि दामी छ, यहाँको के भन्नु अब सबै दामी छ। यहाँबाट सिनेरी पनि दामी रहेछ बाहिर रोडकै छेउमा रुमहरू पनि दामी दामी रहेछ। हामी एकछिन यहाँ बसेर यहाँबाट हामी चिया कफी पिएर हामी जानेछौँ घरतर्फ। यो पारि देखेको छु रम्बुकहरू, नो परको चाहिँ मिलिङहरू देखेको। सो गाइज अहिले चाहिँ हाम्रो यहाँ चाउमिन आएको पालो छ। चाउमिन चाहिँ एक प्लेट चाहिँ यस्तो चाहिँ बेसी हुन्छ के दुईजनाले सोचेको थिएन यति पाउँछ भनेर चाहिँ। सक्छ खानु?
ट्राई गर्नु पैसा परेको
नखानु पनि फेरि अप्ठ्यारो हुन्छ है। सो हामी यो खाना गइरहेको छौँ, बेसी तर पनि खानेछौँ है त। मेरो मात्रै यति एक प्लेट हो। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्केको। यो के होमस्टे यो?
कलिया छ